मसीह र परमेश्वरको महिमा होस् र परमप्रभुलाई धन्यवाद छ अनि तपाईहरुको जीवनमा परमप्रभुको मुहार सधैँभरि चम्काउनु भएको होस्। हालेलुया। आज फेरि हामी परमेश्वरको बारेमा एउटा वचन हामी हेर्नेछौँ र हाम्रो जीवनमा तपाईँ र म परमेश्वरको नजिकतामा, परमेश्वरको उपस्थितिमा, परमेश्वर कहाँ हामी जानको लागि तपाईलाई र मलाई सधैँभरि रोक्ने र सधैँभरि तपाईलाई र मलाई परमेश्वरको नजिकतामा, परमेश्वरको सामुन्ने, परमेश्वरको उपस्थितिमा जान नदिने, तपाईँ र मेरो हैन परमेश्वरको महिमा गर्न नदिने सबैभन्दा ठुलो शत्रु चाहिँ तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो शत्रु चाहिँ तपाईँ र मेरो शरीर हो। हालेलुया। तपाईँ र मेरो शरीर हो, किनभने तपाईँ र मेरो शरीरले यति इच्छा गर्दछ हैन, यति फिल्ता इच्छा हुँदछ, जुन कुराले तपाईलाई र मलाई परमेश्वरको नजिकतामा जानलाई धेरैचोटि गाह्रो बनाउँदछ हैन। जुन तपाईँ र मेरो इच्छाले, तपाईँ र मेरो अभिलाषाले, तपाईँ र मेरो चाहिँ त्यो इच्छा पुरा गर्दाखेरि नै तपाईँ र मेरो परमेश्वरको सम्बन्धलाई चाहिँ बिगार्ने काम चाहिँ हाम्रो शरीरले गर्दछ। त्यही भएर परमेश्वरको वचनले तपाईँ र मलाई कलासी 3:5 भन्दछ कि आफ्ना सबै शरीरका हैन इच्छाहरूलाई मार भनिएको छ। हालेलुया। परमेश्वरको इच्छालाई मार भनिएको छ। अनि तपाईँ र मैले त्यो इच्छालाई, तपाईँ र मेरो जीवनमा भएका हरेक इच्छाहरूलाई तपाईँले र मैले जबसम्म मार्दैनौँ हैन, जबसम्म तपाईँ र म मारेर परमेश्वरको नजिकतामा आउँदैनौँ, तबसम्म तपाईँ र म परमेश्वरको नजिक हुनलाई धेरै गाह्रो हुन्छ। किनभने कतिचोटि परमेश्वरको वचनले भनेको छ सबैभन्दा हाम्रो जीवनको ठुलो शत्रु चाहिँ तपाईँ र मेरो शरीर हो नै, जसले परमेश्वरको नजिकतामा जानलाई धेरैचोटि तपाईँलाई र मलाई कष्ट पुर्याउँदछ हैन। त्यही भएर परमेश्वरको वचनले कलासी 3:5 भन्दछ, तिमी भित्र भएका हरेक स्वभावहरूलाई मार र अनि परमेश्वरको नजिक जाऊ। हरेक खराब इच्छाहरू, हरेक खराब बानीहरू, आदतहरू त्यसलाई मार। किनभने तपाईँलाई र मलाई रोमी 8 को हैन, रोमी 8 तपाईँलाई र मलाई बताइएको छ। रोमी 8:8 पनि तपाईँलाई र मलाई त्यो कुरा बताउँदछ। किनभने रोमी 8:8 के भनेको छ भने पापमय स्वभावका वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई खुसी पार्न, परमेश्वरको हैन नजिक जानलाई, परमेश्वरलाई प्रसन्न पार्नलाई सक्दैन। त्यही भएर तपाईँलाई र मलाई परमेश्वरको वचनले भन्दछ रोमी 8:7 के भन्छ भने, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरको शत्रुता हो हैन। परमेश्वरको शत्रुता भनेको पाप स्वभावमयतिर लागेको शरीर चाहिँ परमेश्वरको शत्रुता हो हैन। अनि परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, किनभने पापमय स्वभावतिर लागेको शरीरले सधैँभरि तपाईँ मेरो इच्छा योजनालाई हैन, तपाईँ मेरो शरीरको अभिलाषालाई नै पुरा गर्नको लागि शरीरले खोजिरहेको हुन्छ। अनि हाम्रो जीवनमा सबैभन्दा ठुलो शत्रु चाहिँ तपाईँ र मेरो शरीर हो। शरीरलाई जबसम्म हामी मार्दैनौँ, शरीरलाई हामी जबसम्म हैन काट्दैनौँ, जबसम्म हाम्रो शरीरलाई मार्दैनौँ, तबसम्म हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। त्यही भएर सबैभन्दा ठुलो कुरो चाहिँ शरीर तपाईँ र मेरो पहिलो शत्रुता हो। जुन कुरा तपाईँ र मेरो अभिलाषा, आदत, बानीले चाहिँ परमेश्वरको नजिकतामा जानलाई कयौँचोटि तपाईँलाई र मलाई रोकिरहेको हुन्छ र कयौँचोटि तपाईँलाई र मलाई परमेश्वरको नजिकतामा जान दिँदैन। तपाईँ र मेरो आदतले, बानीले हैन, संसारको फिल्ता कुराहरूमा तपाईँलाई र मलाई डुबाइरहेको हुन्छ। हालेलुया, डुबाइरहेको हुन्छ। त्यही भएर तपाईँ र म आफ्ना सबै शरीरका कुराहरूलाई, शरीरलाई जब हामी मार्छौँ हैन, आदतहरूलाई मार्छौँ, बानीहरूलाई मार्छौँ, बल्ल तपाईँ र म परमेश्वरको नजिकतामा जान सक्छौँ र पुग्न सक्छौँ। त्यही भएर जो मानिस पापमय स्वभावमा छ त्यसले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन, परमेश्वरको नजिकतामा जान सक्दैन, परमेश्वरको उपस्थितिमा जान सक्दैन हैन।
त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई बताउनु भएको छ। हालेलुया। त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँ र म चाहिँ अब होसियार हुनुपर्छ। कतिचोटि तपाईँ र मेरो बानीले, आदतले होइन, तपाईँलाई र मलाई परमेश्वरदेखि टाढा बनाइदिन्छ र परमेश्वरदेखि अलग हामी हुन पुग्छौँ। त्यही भएर तपाईँ र म होसियारी हुने बेला आएको छ अनि आत्मामा तपाईँ र म जागा हुने बेला पनि आएको छ अनि तपाईँ र म आत्मिक रूपमा बढ्ने समय पनि आएको छ। हालेलुया। परमेश्वरको महिमा होस्। म तपाईँलाई उत्साह दिन चाहन्छु, भन्न चाहन्छु तपाईँ आत्मामा बढ्नुहोस् र आत्मामा तपाईँ परमेश्वरको नजिकतामा जानुहोस् भन्न चाहन्छु। हालेलुया।